डाक्टर गोविन्द केसी चिकित्सा शिक्षाको सुधार र स्वास्थ्य सेवामा सर्वसाधारणको पहुँचका लागि 11औं पटक गरी 100 दिनभन्दा बढी अनसन बसिसके। उनले उठाएका मागको सार सरल छ। विद्यार्थीले योग्यताका आधारमा डाक्टरी पढ्न पाउनु पर्यो। चिकित्सा शिक्षाको शुल्क सरकारले तय गर्नु पर्यो। निजी मेडिकल कलेजले तोकिए भन्दा धेरै शुल्क लिनु भएन। कलेजहरूमा पर्याप्त योग्य शिक्षक र आवश्यक भौतिक पूर्वाधार हुनु पर्यो। विद्यार्थीहरूको अभ्यासका लागि मेडिकल कलेजहरूमा विद्यार्थी संख्या पनि पर्याप्त हुनु पर्यो। समग्रमा सर्वसाधारणलाई राम्रो स्वास्थ्य सेवा दिन मेडिकल शिक्षाको गुणस्तर राम्रो हुनु पर्यो भन्ने डाक्टर केसीको माग हो। बिरामीले आफू जीवन मरणको दोसाँधमा परेका बेला डाक्टर कत्तिको जान्ने वा नजान्ने छ भन्ने पीर गर्नु नपरोस्। उनीहरूले आवश्यक पर्दा आफ्नो जिउ निर्धक्क चिर्न दिन सकुन्। मागको अर्को पनि पाटो छ। चिकित्सा शिक्षामा निजीकरण भएपछि सबै मेडिकल कलेज नाफामुखी उद्देश्यका साथ मुख्य रूपमा राजधानी र ठुल्ठुला सहर वरिपरि थुप्रिए। यसले दूरदराजका गरिब र निमुखा जनता स्तरीय स्वास्थ्य सेवाबाट वञ्चित भए। यो समस्या सुल्झाउन अब राजधानी र मुख्य सहरहरूमा नयाँ मेडिकल कलेज खोल्न रोकौं, जहाँ आवश्यक छ त्यहाँ खोल्न प्रोत्साहित गरौं। सरकार आफैले प्रत्येक प्रदेशमा एक एकवटा सरकारी मेडिकल कलेज खोलोस्। कमन सेन्स भएको तर यो विषयमा निजी स्वार्थ नजोडिएको कुनै पनि नेपालीले भन्न सक्छ र भनिराखेकै छ, डाक्टर केसीका माग जायज छन्, यी पूरा गर्नै पर्छ। तर कानुन बनाउने ठाउँमा पुगेका नेताले यिनै जायज माग किन बुझ्दैनन् वा किन बुझ पचाउँछन्? केसीले जनहितका यस्ता माग पूरा गराउन पनि किन 11औं पटक अनसन बस्नु परेको छ? प्रश्नको सरल उत्तर छ, कतिपय राजनीतिक दलका नेताहरू आफै चिकित्सा शिक्षाको नाफाखोरी व्यापारीमा संलग्न छन्। यो व्यवसायमा लागेका अरू सञ्चालकको पनि शीर्ष नेताहरूको बेडरुमसम्म सिधा पहुँच छ, किनकि उनीहरूसँग पैसा छ। किनकि राजनीतिमा राजनीतिक दलहरूमा हिजो तिनले लगानी गरेका छन्, भोलि पनि तिनको पैसा चाहिन्छ भन्ने नेताहरूलाई थाहा छ। डाक्टर केसीका माग र मेडिकल शिक्षाको सुधारका लागि संसदमा दर्ता चिकित्सा शिक्षा विधेयक यिनै कारणले अड्किँदै आएको छ। तीनवटै प्रमुख दल र तिनका शीर्ष नेताहरूको स्वार्थ यसमा कसरी जोडिएको छ, एकछिन त्यो पनि हेरौँ। यो नाफाखोरी व्यवसायमा सबैभन्दा ठूलो स्वार्थ जोडिएको दल नेकपा एमाले हो। एमालेका कैयन सांसद र लगभग 2000 भन्दा बढी नेता कार्यकर्ताको प्रत्यक्ष लगानीमा काठमाडौँमा मनमोहन चिकित्सा विज्ञान प्रतिष्ठान खुलेको छ। यो निजी र नाफामुखी अस्पताल हो। मनमोहन अधिकारीले आजीवन सादा र सरल जीवन बिताए। गरिब र निमुखा जनताका नाममा राजनीति गरे। समतामूलक समाज स्थापनाका लागि निष्ठापूर्वक निष्कलङ्कित राजनीति गरे। त्यस्ता राजनीतिक व्यक्तित्वको स्वीकृति बिना उनको मृत्युपछि उनकै नाममा नाफामूलक अस्पताल खोल्नु आफैमा अनैतिक हो। एमालेका कुनै नेता कार्यकर्तालाई कसरी यसमा कुनै संकोच नलागेको हो बुझिन सक्नु छ। हामीलाई लाग्दैन अधिकारी जीवित रहँदै एमाले नेता कार्यकर्ताले सोधेका भए उनी आफ्नो नाममा नाफामूलक अस्पताल खोल्न राजी हुने थिए। राजेन्द्र पाण्डेले आफ्नै नाममा त्यस्तो अस्पताल खोले हुन्छ वा अनुमति पाए केपी ओली माधव नेपालकै नाममा खोले हुन्छ। तर दिवंगत साम्यवादी नेताका नाममा पैसा कमाउने उद्देश्यका साथ अस्पताल खोल्नु अक्षम्य अपराध हो। आज मनमोहन अस्पतालमा जोडिएका एमाले नेताहरूको स्वार्थले समग्र मेडिकल शिक्षाको सुधार रोक्न ठूलो काम गरेको छ। त्यसमाथि पछिल्ला महिना मेडिकल कलेजमा एमाले नेता कार्यकर्ताको स्वार्थ थपिँदो रहेको छ। वीरगञ्जको नेसनल मेडिकल कलेजका सञ्चालक बसरुद्दिन अन्सारी भर्खरै मात्र माओवादी केन्द्र छाडेर एमालेमा प्रवेश गरे। उनलाई एमाले वीरगञ्ज महानगरपालिकाको मेयर उम्मेद्वार बनाइसकेको छ। उनी काठमाडौँको घट्टेखोलोमा निर्माणाधीन एउटा अपार्टमेन्ट किनेर त्यसलाई मेडिकल कलेज बनाउन केही वर्षदेखि प्रयत्नरत छन्। अपार्टमेन्टलाई मेडिकल कलेजमा बदल्ने अन्सारीको सपनाको भारी बोक्ने जिम्मेवारी केही समय अघिसम्म माओवादी केन्द्रको काँधमा थियो। बिरामी र डाक्टर बिनाको त्यो अस्पताल केही वर्ष अघि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले उद्घाटन गरेका थिए। त्यहाँ अहिले पनि न डाक्टर छन्, न बिरामी, न पर्याप्त भौतिक पूर्वाधार नै। तैपनि मेडिकल कलेज खोल्ने अन्सारीको सपना तुहिएको छैन। अब उनको सपनाको भारी बोकिदिने जिम्मा एमालेकै काँधमा सरेको छ। यसको अर्थ माओवादी केन्द्रको काँधमा खाली भयो भन्ने होइन। माओवादी केन्द्रले झापाको बिर्तामोडमा खुलेको बीएनबी अस्पताललाई मेडिकल कलेज बनाउने अनुमति दिन प्रयास गरिरहेकै छ। नयाँ चिकित्सा शिक्षा ऐन नआउन्जेल देशभरका कुनै पनि अस्पताललाई मेडिकल कलेज चलाउने सम्बोधन पत्र नदिन डाक्टर केसीसँग सरकारले लिखित सम्झौता गरेको छ। उक्त सम्झौता विपरीत माओवादी अध्यक्ष दाहालले आफू प्रधानमन्त्री हुँदा बीएनबी अस्पताललाई सम्बन्धन पत्र दिन काठमाडौँ विश्वविद्यालय र मेडिकल काउन्सिललाई लिखित निर्देशन दिएका थिए। दाहाल निकट बीएनसी सञ्चालक दुर्गा प्रसाईको आर्थिक समृद्धि माओवादीको द्वन्द्वकालमै भएको स्थानीय बताउँछन्। नेपाली काङ्ग्रेस पनि यसबाट अछुतो छैन। मेडिकल कलेज सञ्चालकहरूको नेपाली काङ्ग्रेसका नेताहरूसँग गहिरो हिमजिम रहेको छ। नेपालगञ्जमा यसपालि काङ्ग्रेसबाट मेयर टिकट पाएका सुरेश कुमार कनौडिया नेपालगञ्ज मेडिकल कलेजका सञ्चालक हुन्। भैरहवाको युनिभर्सल मेडिकल कलेजका सञ्चालक खुमा अर्याल 2070 को संविधान सभा चुनावमा काङ्ग्रेसबाट समानुपातिक सांसद सूचीमा थिए। पैसा लिएर व्यापारीहरूलाई सांसद बनाउन लागेको भन्दै विरोध भएपछि काङ्ग्रेसले करिब आधा दर्जन व्यापारीलाई उक्त सूचीबाट हटाएको थियो। पार्टीलाई चन्दा दिइसकेका अर्यालको नाम त्यही बेला हटेको थियो। विराटनगरको नोबेल मेडिकल कलेजका सञ्चालक हुन् वा चितवन मेडिकल कलेजका मालिक, उनीहरूका लागि काङ्ग्रेसका विभिन्न गुटका नेताको ढोका सधैँ खुला रहन्छ। उनीहरूको स्वार्थका लागि ती नेता बोलिरहेकै छन्। डाक्टर केसी 11औं अनसन बसिसक्दा पनि प्रमुख पार्टीका शीर्ष नेता लागेको विद्रूप गत आइतबार फेरि देखियो। त्यो दिन केसीको माग कसरी सम्बोधन गर्ने भनी छलफल गर्न प्रधानमन्त्री शेरबहादुर देउवाले प्रमुख दलका तीन शीर्ष नेता सहितको बैठक बोलाएका थिए। डाक्टर केसीलाई केही भइहाले त्यसको कलङ्क आफूले बोक्नुपर्ने डरले सत्तासीन प्रधानमन्त्रीले अनसन तोडाउन तदारुकता देखाउने चलन पुरानै हो। देउवाले बोलाएको त्यस्तै बैठकमा एमाले अध्यक्ष ओलीले केसी अनसन अवमूल्यन मात्र गरेनन्, उनकै सरकारको पालामा भएको सम्झौता विरुद्ध पनि बोले। डाक्टर केसीको आठौं अनसनका बेला ओलीकै सरकारले चिकित्सा शिक्षा विधेयक संसदमा पेश गरेको थियो। मनमोहन अस्पताल सरकारले किन्ने र त्यसलाई चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानले चलाउने निर्णय पनि उनकै पालामा भएको थियो। आइतबारको बैठकमा ओलीले तिनै सहमति विरुद्ध जङ्गिए भने कसैले सम्पत्ति बेच्दिन भन्दा जबरजस्ती गर्न पाइन्छ, कसैले अनसन बस्दैमा संसदको सार्वभौम अधिकार हनन गर्न पाइन्छ। मनमोहन चिकित्सा विज्ञान प्रतिष्ठान आफ्नो सम्पत्ति बेच्न वा नबेच्न स्वतन्त्र छ। अस्पताल मात्र चलाउन उसलाई कसैले रोकेको छैन। काठमाडौँमा ग्रान्डी, नर्विक, बीएनबी, ओम जस्ता धेरै अस्पताल मेडिकल कलेज बिनै सञ्चालित छन्। भौतिक पूर्वाधारमा तिनको लगानी मनमोहन अस्पतालको भन्दा कम होइन, धेरै छ। त्यसैले हामीले भौतिक पूर्वाधारमा लगानी गरिसक्यौं, हामीलाई मेडिकल कलेज चलाउन दिनै पर्छ भन्ने हठ जायज छैन। मनमोहन प्रतिष्ठानले पनि त्यसरी नै अस्पताल मात्र चलाए हुन्छ। काठमाडौँमै मेडिकल कलेज सञ्चालन गर्न दिनुपर्छ भन्ने अड्डी लिन भने पाइन्न। सबै मेडिकल कलेज राजधानीमा थुपार्नुपर्छ भन्ने नीति जनताका हितमा पनि छैन।